हामी यति बेला दाङका बजार अनि सडकहरूमा विक्षिप्त अवस्थामा रहेका, मानसिक सन्तुलन गुमाएका र घर परिवारबाट तिरस्कृत भएका अनि सडकमा आइपुगेका व्यक्तिहरूलाई उद्धार गर्ने अभियानमा छौँ। र यति बेला घोराईको यो दामोदर चोकमा यहाँले देख्न सक्नुहुन्छ, यहाँनिर यो पसलको पेटीमा एकजना व्यक्ति सुतिरहनु भएको छ र उहाँलाई केही बेरपछि हामी उद्धार गर्दैछौँ। र नीलसागर संस्थाले देउखुरीको सिसनियामा लगेर उहाँहरूलाई आश्रयको व्यवस्था गर्ने, स्वास्थ्य उपचारको हेरचाह गर्ने र एउटा नयाँ खालको पुनर्जीवन दिने खालको एउटा अभियानमा हामी जुटिरहेका छौँ। र केही बेरपछि यहाँ टोली उहाँलाई उद्धारको लागि यहाँ आइपुग्दैछ र उहाँलाई अब यहाँ हामी देख्न सक्छौँ, यो अभियानमा लागिरहनुभएका दिपेन्द्र नेउपाने सहितको टोली यहाँ आइपुग्नु भएको छ।
कपडा सिरक ल्याइदियो, सिरक।
अनि दाङको यो संस्थाका संयोजक प्रकाश विष्ट यहाँ आइपुग्नु भएको छ र उहाँलाई उद्धारको लागि तयारी भइरहेको छ। र दाङ लगायत विभिन्न जिल्लामा रहेर यो सडकमा आइपुगेका बेसहारा र मानसिक सन्तुलन गुमाएर विक्षिप्त अवस्थामा रहेका व्यक्तिहरूको जुन खालले एउटा पवित्र ढङ्गले यो उद्धारमा विभिन्न क्षेत्रका व्यक्तिहरू लागिरहनु भएको छ। र देउखुरीमा 9 जना र अहिले घोराईमा रहेका यो दोस्रो चरणमा अहिले तत्कालका लागि 3 जना जति आज उद्धार हुँदैछ। यसअघि 6 जना व्यक्तिलाई देउखुरीको आश्रमसम्म लैपुर्याइसकिएको छ।
तरकारी ठिक खुवाइदिनु पर्छ। भात अनि सिरक चाहियो यिनलाई, ट्याक्क ओढ्ने।
मेरो दाइ, मेरो।
सिरक
ठिक छ सर।
ल खा। धेरै एकै दिन होइन।
अस्ति भात खाएको छैन यसले।
ए भात खाँदैनौ?
किशोर कहाँ खायो अस्ति? कहाँ भात? किशोरले बिहानै खाइदिन्छ चिया खाएर।
अन्तिसम्म भात खाँदैनौ? कति दिन भयो?
अस्ति साँझ बिहान, हिजो साँझ बिहान, अहिले साँझ बिहान, तिन अस्ति साँझ बिहान,
3 दिन भयो नखाएको।
कहाँ हो हजुरको घर?
हिजो साँझ बिहान, आज साँझ बिहान, ती चियामा मात्रै के भात।
चिया मात्रै भयो 3 दिन भयो देखि। अनि चिसोमा सुत्ने हो।
हजुर घर कहाँ हो?
घर कहाँ हो?
गएर बालापुरमा थाहा पैसा ल्याउनु गएको, त्यति धम्काइने उठो पैसा ल्याउनु गएको त 1000 रुपियाँ पैसा त किशोर ल्याएर खाल्यो, धान पर सब खाल्यो।
गैँडाकुटी। बुढा
कृष्णबहादुर भएर के
धान पर।
ए हो, ए ल प्रकाशजी, नाइट ब्लाइन्डनेस है, भिटामिन ए हामीले हेल्प ल।
कुरा गर्ने सास त भयो। परगाले मलाई पाउनु पर्छ 3000 परगा ल्याली भरेर आमाले 2000 रुपियाँ ल्याए, 3000 कपडा खायो
यो त दिनभरि रेडियो अनुभव। अब यो तपाईँको 12 बजीसम्म बस्नु, गफ गरिरहन्छ, के भन्छ के भन्छ।
पानी यति पुगिन्छ।
अनि पानी एक बोतल पानी खा, मजा खा खा ल।
पानी
यो जानु पर्यो नि।
जान्ने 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 जान्ने।
बा, तपाईँले
मलाई
चिया खानुहुन्छ?
ओ खिर पाकिसक्यो बड्डा, हिँड। रोजी रोजी खान्छ।
बा चिया खानुहुन्छ? के खानुहुन्छ हजुरले? हजुरलाई मनपर्ने चिज के हो? हजुरलाई मनपर्ने चिज के हो?
जेरी रहेछ ल, जेरी पाइन्छ थुप्रै।
हजुर, राबरी खान जाऊँ, हिँड्नुहोस् ल। ल
ल बुवा, अब दाङको लागि चाहिँ उद्धार गर्दैछौँ र यो दोस्रो चरण हो आज।
के लखट छ राति? हजुर, यहाँ सुत्न दिन्न बा, बा यहाँ सुत्न दिन्न, पुलिसले उठाउँछ राति, तपाईँलाई दुःख हुन्छ।
यति बेला आफ्नो बियो
हामी छोराहरू आशा तपाईँलाई।
हुन के गरेर यो गाछले के गर्दा
गाडीमा बसेर खाउँला बुवा, ल्याउनु
हुन नि, यो के गर्ने यसले के गर्दैन।
कसले?
ए हो, यस्तो गरौँ, सुन्नुहोस् त।
भन्नुपर्ने चाहिँ नम्बर
आउनु त, आउनु त,
गाडीमा बसेर खाने।
आउनुहोस् त।
नीलसागर मासु आश्रमको
ए ए त्यहाँ पर्यो बड्डा, चिया पकाएर होटलमा टेबलमा राखेको छ नि, पछि खाने यो।
भोज खाने हो कि?
गैँडाखुटीको?
गैँडाखुटीको।
यति बेला सडकमा रहनुभएका एकजना वृद्धको घोराईको दामोदर चोकबाट उद्धार भइरहेको छ।
राजा गाडी आएछ, राजा गाडी आएछ। अर्को साथी पनि हुनुहुन्छ भित्र, जानु, चढ्नु, माथि चढ्नु, ल हिँड्नुहोस्, हिँड्नुहोस्। ऊ त्यहाँ बस्नुहोस्। ऊ यो खोलिदिनुहोस् त। होइन, यतै राखौँ कि, यो यतै अहिले भित्र पसेर राख्ने के?
लाउनु कपडा लाउनु।
यता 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 यता।
उहाँ पछाडि पछाडि जानु, पछाडि उता उता बस्नु बस्नु उता बस्नु।
ल अलि अलि कुनामा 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 होइन, माथि सिटमा सिटमा सिटमा।
अझ पछाडि
ल हो अझै ल अझ पछाडि।
अझ पछाडि। यो भयो त तरिका।
हो त, यस्तो ज्ञानी मान्छे हुनुहुन्छ अनि। ल पानी लाउनुहोस्, ल पानी पनि खान। ल अलिक पछाडि बस्नुहोस्, अलिक पछाडि, खुट्टा अलिक पछि तान्नुहोस् त। ल मजाले, टेन्सन नगर्नुहोस्।
अझ पछाडि।
ल भयो, ल ल ल अर्को ठाउँ गइहालौँ।
यी ल तपाईँको लुगा है, पढ्न पर्ला के होइन?
बाबा खुट्टा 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 अलिक पछाडि तार्नु, खुट्टा पछाडि तार्नु है। ल भयो नि, ल ल सर भयो।
चल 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 चल, अब यो मौका।
आज
हाम्रो बिहा आज
संसारको ज्ञानी मान्छे नि।
पिकनिक आज पिकनिक,
आज पिकनिक भव्य हुन्छ पार्टी।
तपाईँहरूले पर
पछाडि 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 उ त्यो कुनामा
पछाडि पछाडि उता कुनामा, यता जानु क्या बिचमा।
ल बस बस ल बस।
बस्नुहोस् जर्मन दाइ। सेवा यो हो नि त तरिका।
खुट्टा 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 खुट्टा
जर्मन दाइ यता हेर्नुहोस्।
खुट्टा अझै पछाडि,
खुट्टा अलि पछाडि। बस हो, ठिक छ ल।
दया गराइन। खुट्टा हेर, खुट्टा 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 हेर, खुट्टा
ठिक छ ठिक छ।
खट्टा गर्छ खट्टा गर्छ।
होइन, त्यसको खुट्टा च्यापेला क्या।
यता हेर, यता यता यता। ओहो। हामी एउटा पिकनिकमा जाँदैछौँ आज। सबै जाने हो तपाईँ, हामी सबै जाने हो पिकनिकमा गएर ट्याक्क आज रमाइलो हुन्छ है।
कहाँ रे घर?
मसिना हो।
घर छोडिदिउँ अब उहाँलाई।
पिकनिक जानु नि, घर जाऊँ ल।
ल नानी म जान्न नानी सर।
ल उठ्नुहोस् त बुवा, ल है। हजुर होइन जानुपर्छ।
कपडाहरू राखिदिनु होला। ल उठ्नुहोस्, ल उठ्नुहोस्।
नानी यो नगर्नु मलाई।
यिनी कपडा चाहिँ हाम्रो नगर परेर गाडीमा हाल्ने पछाडितिर।
ल
यस्तो ज्ञानी मान्छे हुनुहुन्छ।
ज्ञानी मान्छे हुनुहुन्छ।
खुट्टा ट्याक्क ल स्याबास। यस्तो हाम्रो त अझै ज्ञानी मान्छे हुनुहुन्छ। ल सबभन्दा राम्रो दाइ हाम्रो। ल बस्नुहोस्, ल
बस्नुहोस् बस्नुहोस्।
आफै चढ्नुहुन्छ जस्तो छ ल।
अलि पर
अलि पर अलि पर अलि पर।
चिसो हुन्छ बाहिर।
यता अलि
खुट्टा यता। ओहो ल
अलि पर, उहाँलाई अलि पर।
अलि पर जानुहोस् त तपाईँ।
तपाईँ अलि उता गर्नु त।
अलि पर जानुहोस् त।
ल अलि पर।
हो यता हेर्नुहोस् त अब। ल यता हेर्नुहोस्। ल पछाडि पछाडि ट्याक्क। ल हो यो
मसिना जाने, मसिना है। कहाँनिर घर भन्नु होला है ड्राइभरलाई। ल उतै न्यानोमा घर बस्ने अब।
रुपियाँ आएको छ अरे, त्यो लिन जाने भन्ने कुरो भयो।
ए उहाँलाई बोलाउनु न।
1 करोड आएको छ अरे।
1 करोड रुपियाँ आएको छ अरे।
1 अरब हो? कसले आमा?
त्यो एफसीले यहाँ पठाइदिए खान्छ कि?
पनि भएको छ, त्यो मैले मान्छु भएको तर म अहिले जान्न बाबु, मलाई खबर नलाग्नु थिएन।
हो। ए आमा भाग्छ के अहिले त्यहाँ समाते?
भाग्न कम सुन्नु भाग्छ भन्नु।
भागिहाल्छ त आमा अहिले।
मेरो आमा त कस्तो मेरो भने मान्नुहुन्छ।
दिउँसो कुरा दिउँसो हुन्छ।
यो आमा तपाईँको छोरी आइपुग्नु भयो।
आमा नमस्कार। नमस्कार आमा। मैले हजुरको समस्या बुझेर हजुरलाई लिन आएको। अब त्यो पैसाको बारेमा पनि मैले बुझेँ। आमा
सुन्नु न, उहाँले कुरा गरेर बल्ल माने।
होइन होइन, म मान्छु नि। तपाईँले रात परे बेला लुमाकाण्ड भाग्छ भन्नुहुन्छ। लुमाकाण्ड के भने ठुनै काठ आएको छ, तपाईँ थाहा पाउनुहुन्न।
आज पकडेको कि त्यहाँ
त्यो त जन्म कति पर्छ तपाईँले रातमा त तपाईँले जाँदा जा भन्नु हुँदैन।
होइन के लुमाकान्तको अफिसमा बोलाएको छु के, मेरो वडामा, वडामा माथि वडामा बोलाएको छु के।
मेरो कुरा
दिउँसो आन्न त कति दिनपछि तपाईँ गएर त्यहाँ कराइराख्नुहुन्छ, बल्ल आज लिएर आएको।
आज जानुभएको थियो नि, आज जानुभएको थियो नि तपाईँ।
त्यसलाई थुन्ने
फेरि भोलि बिहान भागिहाल्छ। अहिले भेटेर हजुर यहाँ आउनु होला।
ओहो,
कुरो मिलाएर यहीँ लिएर आउँला कि हजुरलाई।
पैसा कहिले हो? पैसा राख्नु को हो? पैसा राख्नु फेरि के भन्नु भने यिनीहरू खाने सबलाई गरेछ आमा, मैले राख्दैछु उहाँले ब्याङ्कमा राख्छु भनेर भन्नु नि त उहाँले। उसलाई ठुनै काल भएको छ। जान जा भन्नु।
ऊ अर्को छोरी पनि हुनुहुन्छ उता, हेर्नुहोस् सबै छोरी।
फेरि आम्ला नि त अहिले एक घन्टामा।
दिउँसो दिउँसो।
अब अहिले ऊ भाग्यो भने भोलि कहाँबाट आउँछ कि पैसा?
माथि बाटो कुनै काल आएको छ भने
आमाले भने मान्नुहुन्छ, अब पैसा उठाइदिने हो आमाको सबै।
म एक खालको मान्छे नि, मेरो छोरा मरेको थाहा छैन। अनि तपाईँले मलाई जाँदा जाम जाम म कहाँ जाउँ र?
छोरो हामी भेटाइदिएछौँ कि हामी उहाँ तल चाहिँ छोरोलाई चाहिँ राखेर आएको छौँ, त्यही भएर छोरालाई किन नआउने?
कहाँ भेट्नु भएको छ? मेरो छोरा आएकै छैन।
हजुरको छोरालाई भेट्न जाने
म त यही आमासँगै सुत्नु पऱ्यो, नजाने। आमा यही सुत्छु म त्यसो।
हेर्नुहोस्, यताको मान्छे यस्ता कुन छिटो मैले फाइन न कुन न्याय फाइन न।
आमा, हजुरलाई के खाने मन छ भन्नुहोस् त हजुरलाई?
होइन, म राति जान्नु। केही खाने मन छैन।
अलिकति औषधि खानुहुन्छ?
नै, औषधि खान्न। के मर्ने औषधि के?
मर्ने
किन होला त तपाईँलाई मर्ने औषधि दिलाउनु त?
होइन, यो नगर्नु, यस्तो कुरै नगर्नु। यो राति मिलाउने कुरा होइन, दिउँसो मिलाउने कुरा हो।
राति कहाँ भन्छ?
आज मन्दिरले गरेको कुरा छ नि, थाहा छ तपाईँलाई? मन्दिर कति पल्ट म भेट भएँ।
त्यो मन्त्री पनि आउनु भएको छ छोरालाई लिएर।
ए आमा, आएको छु त म आफै।
आउनु भएको छ कि खोजेको मान्छे आउनु भएको छैन?
भएको छ, मैले मान्छे
बिहान जानुभएको थियो कि तपाईँ?
आज मैले तपाईँलाई भेटिनँ, आज म बाहिर बाहिर भएँ।
त्यस्तो कुरा गर्दा
अहिले भाग्छ आमाको पैसै फेरि उठाउन गाह्रो हुन्छ कि यस्तै बेला हामीले
होइन, यस्तो बेला होइन, तपाईँले केही पनि नलाग्नु।
हजुर जानुहुन्न भने त हामीले बोकेर लैजान्छौँ कि आमा?
किन लाउने? मलाई बोकेर मार्न लाउने?
होइन भने
पैसा लिनलाई
तपाईँले मार्ने होइन कि आमा? बिहान जानुभएको थियो। त्यो मान्छे अलि भर्खर भेटिएको छ के? त्यही मान्छे ओडामा राखेका छौँ, जाम फेरि अहिले ल्याएर छोडिदिउँला।
तपाईँले मान्दैन भने बोकेर
हामी सबै जाने हो कि हजुर मात्रै होइन, हामी सबै जाने।
अनि भागेर फेरि भोलि खोज्दै भन्नुहुन्छ, नत्र यत्र मान्छे आउँथे कोही, तपाईँलाई मार्न लाग्ने यत्र मान्छे आउँथे।
आमा जाम आउनुहोस्, म बोक्छु आमालाई।
ल छोरी लिउ जानुहुन्छ।
है ल आउनु, ल आउनु आमा।
ल म्याडम, ल उठाउनु। ल यता
हामी सबैलाई
आमा जा, बिस्तारै जा, बिस्तारै।
आमालाई कति राम्रोसँग राख्छ।
जाम आमा, जाम।
जाम के आमा?
म साथमा छु आमा, सुन्नु न, म छु के साथमा।
होइन, जो भएन म जान्न जाने, यस्तो जाने
झोला ल्याउनुहोस्, हामी बोकिदिन्छौँ, झोला बोकिदिन्छौँ।
के हो के? यसो गर्नुहोस् त। ए आमा, मलाई चिन्नौ र?
चिनेछु भानु, बुझ जान्छु म यसो जान्न राति। उसलाई ठुनै काल भएको छ र माथिबाट ठुनै काल भएको छ, थाहा पाउन मैले। त्यसलाई
होइन, त्यो होइन कि आश्रममा जाने रे, तिमी आश्रममा जान्छौ जान्ने त्यही
अरू के त? म जान्न, जान्न पर्नु, जान्न, मेरो जग्गासम्म जान्न।
जिबिन जग्गा छ, यिनले त यिनले मुद्दा जितेछन्, मुद्दा जितेछन्, चिडियाबाट पैसा पाउन छ।
नै उसले एकचोटि राख्दैछ।
जाने है, पैसा लिएर आउने ल।
पैसा लिएर आउने।
ल ल ल, आमा भने मान्नुहोस्। केही हुन्न, केही हुन्न कि आमा, टेन्सन नगर्नुहोस् है।
जान्न जान्न म यसलाई जान्न बा नटान म।
यता
जान्न बाबु।
यी यहाँ अरू पनि।
के भइरहेछ?
जर्मन उतापट्टि बाला त, उहाँ माथि बाला बाला, यता यता उता काल सारा सारा के सारा उता सारा के उता सारा भने।
यस्तो नगरे बाबु, यस्तो नगरे।
नदाब नदाब, छोड छोड।
यता हेर्नुहोस् त आमा, मलाई हेर्नुहोस् त।
म कोही बारी कोही बोलो के म पैसा बाबु, मलाई पैसा नदियो।
हजुर, खै कहाँ लाग्ला खाने? कहाँ लाग्ला?
अब तल बस्ने, सबै मिलेर बस्ने, मिठो मसिनो खाने होइन, स्वास्थ्य जाँच गर्ने, नुहाइधुवाइ गर्ने, राम्रोसँग बस्ने है।
लुगा त मेरो माटेर।
होइन, लुगा हामीले राख्दैन, लुगा नयाँ लुगा दिन्छौँ तपाईँलाई है, राम्रोसँग
नयाँ लुगा पाउनुहुन्छ तपाईँले है, राम्रोसँग बस्ने, हामी आउँछौँ भेट्न बेला बेलामा, ठिक छ?
7 बजी रगत भएन भने मैले पेसेन्ट हेर्न सक्दैन भन्दा नि डक्टरले। हजुर है सर, ल।